के भन्छ?
ए दाइ गाडी रोक न, पिसाब लाग्यो।
ए नमस्ते गाइस, म चाहिँ बर्थडे गर्लको भाउजू।
नमस्ते, म चाहिँ हुनेवाला बर्थडे।
हुनेवाला।
चाहिँ फर्केर हेर्दा रिग्रेट नहोस् के, त्यस्तो थियो भन्ने टाइपको नहोस्।
Happy birthday to.
So यसरी पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. आप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसके म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो आप मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु नितुको प्यारो रुमदेखि। तपाईँले ब्याकग्राउन्ड देखेर त थाहा पाइसक्नुभयो। अनि अहिले चाहिँ हामी आज चाहिँ फर्स्ट टाइम यति छिटो तयार भएको छौँ कि यति छिटो तयार भएर हामी यति छिटै जान लागेको बर्थडे सेलिब्रेसन गर्ने ठाउँमा चाहिँ। अनि म चाहिँ रेडी भएको छैन, बट मेरो सङ्गिनीहरू साथीहरू चाहिँ रेडी भइसक्नु भएको छ। अनि मैले चाहिँ गाइज यहाँ देख्न सक्नुहुन्छ, हातमा टक्क लाएर एउटा बाला किनेको छु, कस्तो क्युट छ। अनि यो बाला चाहिँ मैले मात्र होइन, नितुले पनि किनेकी छिन्। अनि सबैजना रेडी भइसक्यो, म चाहिँ रेडी भएको छैन, म चाहिँ जस्ताको तस्तैमा छु। मैले सिर्फ मुख धोएर म अलिकति चकिन राम्री भए खोल्दै खोल्दै।
मैले यत्तिकै म भ्लग गरेर बल्ल बाहिर निस्किन्छु भनेर।
ए मैले त्यसो भए देखाम कि नदेखाम?
अहिले होइन कि देखिसक्यो सिसाबाट।
तैँले लगाएपछि देखाउलिस् तैँले।
ए सो गाइज अलिअलि चाहिँ देखिसकेछ के पछाडिबाट, केही पनि भएन। तिनजनाले एकैचोटि लाएपछि चाहिँ देखाउनेवाला छु कस्तो देखिन्छ भनेर यो ड्रेसअप चाहिँ। त्यो चाहिँ तपाईँहरूले इन्तजार गर्नुपर्ने हुन्छ। सो त्यही नै हो गाइज, हजुरहरू चाहिँ इन्तजार गर्नु होला, म रेडी भएर त्यसपछि भेटौँला। सो गाइज हामी चाहिँ रेडी भएको छौँ, देख्न सक्नुहुन्छ हाम्रो Outfit.
Yes, everyone.
ल एक एकजना गर्दै है, आज म बर्थडे गर्लको यो भन्दै जाने। आइज प्रीति, त पनि यहाँ बिचतिर बस। ल म लास्टमा है। ल सिरो सिरो, ल ल ल ल जेसुकै भन न।
त्यही भन्नु। ए नमस्ते गाइस, म चाहिँ बर्थडे गर्लको भाउजू।
ओ ताली।
ताली म नमस्ते गर्ल रे।
नमस्ते गर्ल, म चाहिँ बर्थडे गर्लको फेरि है। नमस्ते गाइज, म चाहिँ बर्थडे गर्लको हुन नसकेको जेठानी।
नमस्ते, म चाहिँ बर्थडे गर्लको बुढा बहिनी है साथीहरू, बहिनी।
नमस्ते, म चाहिँ हुनेवाला बर्थडे।
हुनेवाला।
यिनीहरू दुईजना प्रेग्नेन्ट लेडीको साइडमा बसेर मेरो दिमागमा त्यस्तो भएछ। म चाहिँ हुनेवाला आजको बर्थडे गर्ल लेडी।
हुनेवाला होइन, भइसक्यो आज।
ब्युटिफुल गाइज, यो चाहिँ आजको आउटफिट हो, देख्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो भाइको आउटफिट देख्न सक्नुहुन्छ, आज
जाने सामान।
यस जानु।
प्रीति हेरेको हेरै छे गाइज। अनि एउटा कुरा
साथीहरू, को राम्रो देखिन्छ कमेन्ट चाहिँ गर्नु नबिर्सिनु है।
रोक्न, अहिले गर्छु क्या। सो गाइज अनि तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्छु, अब हामी तिनजनाले एउटै लगाएर प्रीतिलाई किन छुट्टाएको भन्नु होला।
म चाहिँ बिजी काठमाडौँ गएको थिएँ।
अब यो चाहिँ आफैले पनि भन्छ है, किनकि अब तपाईँहरूले हाम्रो
म चाहिँ साथीहरू काठमाडौँ गएको थिएँ र बिजी थिएँ, बर्थडेमा सायद आउन पाउन्न होला भन्ने सोचेर चाहिँ म कुर्ता नै ल्याएर आउँछु भन्ने सोचेँ, त्यही भएर पनि
अनि सो गाइज त्यही भएर प्रीतिले चाहिँ खास त्यो त्यही भएर कुर्ता लगाएर आएको, फिक्स भएको थिएन नि त, अनि त्यो भएर।
कस्तो गर्मी भएको म चाहिँ
बट एकचोटि चाहिँ हामीले सोधेको है, किनकि मैले चाहिँ त्यही ठाउँमा रेड लगाएर चाहिँ कचोरी सोधेको।
ए एकचोटि मात्र सोधेँ यिनलाई।
अनि हाम्री मम्मी पनि आज त पुतली जस्तै भुरु भुरु उडिछिन्। मम्मी सुन न, सुन न, भोलि राम्री नभऊ है, ऊ छुट्याइदियो भने बाटोतिर लान सक्छन् कि जसले नि जानु पर्नु गयो भने अनि
के कसले उ छिट्याउँछ हामी बुढी मान्छेलाई? ऊ त लान हामी जानु परेन, बोकेर लाने।
पछाडि बस्छ।
ढुक्क ढुक्क तपाईँको।
मेरो बुढा मोटे मोटे बन्सो जस्तो भएको के काम लाग्यो त नि, त्यस्तो उचालेर लानेलाई त ठोकिदिइहाल्छ नि।
वे सो गाइज मम्मीको आजको आउटफिट देख्न सक्नुहुन्छ, पुतली जस्तै भएर। ल ल घुम्दिनु घुम्दिनु। वाह वाह वाह, रश्मि मम्मी आज राम्री भइछिन्, आज दुई चारवटा फ्याक्लाक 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 ढल्छन्। आज चाहिँ सबैजना फ्याक्लाक फ्याक्लाक ढल्छन् कि। अनि यहाँ देख्न सक्नुहुन्छ इच्छा पनि रेडी भइसकेकी छिन्, उसको आजको आउटफिट। अनि उहाँ चाहिँ रेडी हुनुभएको छैन। हेलो हेलो,
मम्मी बोलाउनु भयो।
के भन्नुभयो? सो गाइज अनि नितु पनि अलिअलि त्यो के मतलब त्यो लोसनहरू क्रिमहरू लगाउँदैछि, अनि त्यो भएर अनि उहाँ चाहिँ यसरी रेडी हुनुभएको छ। उहाँले पहेँला अबि
म चिया खान गएँ।
आउनु त भाउजू, टिकटक बनाउनु
सुस्तरी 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 प्लिज है, फेरि त्यति बेस्तरी पनि होइन। अनि आज चाहिँ गाइज अहिले म ल अलिक सानो गर न आवाज।
यता आउनु त।
अबि गाइज को हिँड्छ यसरी खुट्टा फालेर, एकछिन नबजाउ न प्रीति।
बजा खाइन हौ।
अनि सो गाइज यता प्रीतिले चाहिँ अब राम्रो देखियो भिडियो बनाऊँ भन्दैछ। अब यो यता छी, यसलाई चाहिँ आज अलिकति खल्लो देखिएको छ, बट त्यही पनि सी is very के भन्छ अरे ब्युटिफुल लेडी, ह्याप्पी छ होइन।
साथीहरू ह्याप्पी यस भन्नु खोजेको साथीहरू, अब उस भन्नु खोजेको कि अब यिनीहरूले सिलाइ मैले पनि कहिले कता लाउन त पाउँछु, त्यही भएर पनि खल्लो ला होइन, किनभने
म्याचिङ म्याचिङ मलाई कसको हुन्छ त मेरो राम
ऊ भाउजूको हुन्छ, तपाईँकै हुन्छ,
दिन्न दिन्न दोस्त
राम राम राम।
नदिए पनि म चोरेर लगाइदिन्छु।
सानो
सो गाइज भाउजूलाई चाहिँ अति के भन्छ अरे यो पेट पनि त्यति साह्रो देखेको छैन नि त। यहाँ चाहिँ सानो बेबी छिन् अनि ऊ चाहिँ सानो बेबी यता छिन्, उसलाई चाहिँ अरूको मतलब छैन, खालि टिकटक पाए हुन्छ। ऊ चाहिँ यता रेडी हुँदैछिन्, कति राम्रो देखियो।
आउन टिकटक बना भनेको के
गो तिमी त गोरी भइछेउ, सिन्दुर लगाऊ आज त, लगाउनु।
त्यही लाग्न लाग्यो। दाइ आउनु लाग्नु भयो कि म दाइलाई लुक देखाउने, त्यही भएर आत्तिरहेको तिमीहरूले पुरै बुझ्दैन
ए ल ल छिटो गर। सो गाइज त्यही नै हो, हामी चाहिँ रेडी भयौँ। अब मेकअप भन्ने चाहिँ अलिकति सुहाउँदैन, आज बिहान अलिकति क्रिम दलेर गएको कालै भएर विपत्तै भएको थियो।
अहिले एउटा गरिदिन्छु क्या म
अब नितेले चाहिँ गरिदिन्छु भनेको चाहिँ अलिअलि मेकअप।
त
आमा म यहाँ पार्लर खोलेर राखिरहेको, खोलेर बसिरहेको
अनि मेरो यहाँ गाइज एउटा पार्सल पनि आइसकेको छ, यो चाहिँ मैले अब गिफ्ट अनबक्सिङतिर नै देखाउनेवाला नै छु। यो चाहिँ मेरो प्यारी प्यारी दिदीले पठाइदिनु, ए यताबाट देखिँदो रहेछ। यति यो चाहिँ प्यारी दिदीले पठाइदिनु भएको। अघि नै मैले पार्सल पाएको थिएँ, बट के भन्छ अरे मैले त्यो उस चाहिँ गरेको छैन।
फेरि है साथीहरू।
निको एकचोटि त्यो फुल देऊ न भाइले दिएको।
ओए हेर प्रतिशाको बोयफ्रेन्डले दिएको।
ल आऊ त बाबु समात्देऊ।
खोइ साँच्चै
गाइज यो ड्रेसअपमा टक्क यो फुल लिएर चट्ट लाएर फोटो खिच्नु पर्ने हुन्छ। यो चाहिँ बिचरा होइन पारे के भन्छ अरे हाम्रो प्यारो हिमाल भाइले चाहिँ नितुलाई के भन्छ अरे पठाइदिएका नि कि।
मैले दाइलाई पर्पोज हानिदियो कि मैले।
तर गाइज कस्तो क्युट छ हेर्नु न रिबन चाहिँ, my God.
हिमाल भाइले होइन यो पठाइदिएको त मलाई बहिनीले।
बहिनीले हो, ए सरी, धन्नै क्रेडिट हिमाल भाइलाई गएको। सो गाइज कस्तो क्युट छ, के हो र
हिमालयले यति बेला हेर्दै ए मैले गिफ्ट
मम्मीले बोलाएको के चिया
हान्दिन।
पठाइदिनु भएछ होला अनि सोच्नु भएछ होला है साथीहरू।
सो गाइज आज चाहिँ घरमा रस पस यति धेरै छ। हामी आज चाहिँ ये फर्स्ट टाइम होला यति छिटो मेकअप हामी राम्री भएको छैन, कस्तो क्युट देखियो।
मेरो अनुहार कस्तो टाटे पाटे देख्यो कसम।
साथीहरू एक्कासी हात काम्न थाल्यो।
के भयो आखिर, के भयो त प्रीतिलाई?
आखिर प्रीति दिदीको बोयफ्रेन्ड को हो त?
के रे
आखिर प्रीति दिदीको बोयफ्रेन्ड को हो त?
This A you
म हो। आ त अनि ब्युटिफुल लेडी हो नि त, अनि रिङ सिङ ल्याइदिन्छु होला नि बुढालाई हो।
मम्मीले बोलाउनु भयो कि
सो गाइज त्यही नै हो, अब चाहिँ चियाहरू खान्छौँ, भोक कस्तो लागेको जस्तो भयो।
मम्मी ल
अब चियाहरू खान्छौँ।
ए बाबु
अनि म एकचोटि फेरि देखाएँ मेरो लुक्स, देख्न सक्नुहुन्छ चट्ट लाएर। सो गाइज अनि हामी चाहिँ निस्किन लाएको, रेडी भएको अघि उज्यालोमा, अहिले निस्किँदाखेरि अँध्यारो भएको छ, त्यो भएर अब चाहिँ निस्किनु पर्ने हुन्छ। मेरो राम्रो आहा फेस राम्रो आहा। अनि भाउजू चाहिँ यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि हाम्रो शाखा सन्तानहरू यता हुनुहुन्छ।
मैले बोलाएँ कि इच्छाले बोलाएँ।
मम्मी हेलो, स्वागत छ।
हेलो हेलो आउनु तिमी,
अनि सो गाइज मम्मी पनि आइसक्नु भयो, बाबा चाहिँ आउनु भएको छैन।
नबहिनी अरे म छिटो।
बाबा चाहिँ हामी उहाँ गएर बसेपछि चाहिँ अनि बल्ल के भन्छ अरे रेडी भएर अनि बल्ल आउनुहुन्छ।
मम्मी आउनुहुन्न?
त्यो भएर अनि हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। चरी चट्ट भएर टक्क हिलाएर होइन, म राम्री राम्री भएर जानु लागेको छु। हामी चाहिँ अब यहाँ ईश्वर अङ्कललाई फोन गरेको अघि नै हो, तर उहाँ अझैसम्म पधारिनु भएको छैन। अब नितु म्याम फेरि यस्तै हुनुहुन्छ, अबि कालै देखेछु त भाइ नि।
म मात्रै राति भएर जाने हो।
मम्मी नि रातो
अनि मम्मी पनि राति हुनुभयो त, मम्मीलाई पनि त्यस्तै सिलाइदिने?
लाउन्न म
आकाश पनि राति नै हो।
मैले यस्तो सिलाइन्छ भनेको त लाउन्न म अरे के हो, यस्तै ठिक छ।
यस्तै छु।
ल बधाई छ त्यसो भए।
अब त पेट पनि अलि सुत्यो।
नितेले मम्मीको पेट ठुलो छ त्यही भएर ठुलो ठुलो कुर्ता किनिदेऊ भन्दै थियो हो कि नै? सो गाइज अब चाहिँ निस्किनु पर्ने हुन्छ। सबैजना चाहिँ गइसक्नु भयो, हामी यति लेडिज पार्टी लास्टमा हामी सुरुमा जाने भनेको लास्टमा हामी नै पछि भयौँ भनेपछि कस्तो दिमाग होला सोच्नु त।
सबसे लास्टमा हामी नै भयो।
हाम्रो ईश्वर अङ्कललाई कुर्दा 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 कुर्दै भयो 10:30, अझै पनि आएन ईश्वर अङ्कलको बस। मैले गीत पनि राम्रो बनाइदिएँ हो कि नै? सुन्नुभयो कि नै? सुन्नुभयो नि? हो त्यसो भए। ओहो कता गयो इच्छा?
ऊ यहीँ।
हाम्रो मम्मी धपक्कै बलेर। गाइज यो कुर्ता चाहिँ मैले मम्मीलाई जबर
ए बल्ल दुलै बिहा अनि बिहा यस्तै भयो म अब।
हो। लिपस्टिक चाहिँ किन नलगाएको त?
झ्याउ लाउँछ।
हिँड्छन् कि फेरि यहाँ
लाउँदैनन्? अनि सो गाइज अङ्कललाई चाहिँ हामी कुर्दैछौँ, सबैजना पुगिसक्नु भयो। कस्तो लाग्दैछ त छिटो रेडी भएर पनि ढिलो जान पाउँदा?
निन्द्रा लाग्दैछ गाइस मलाई।
निन्द्रा चाहिँ ए नि त, उयो त डेन्जर टल्कियो कि त पनि टल्किनु भयो भने चाहिँ कालो म मात्र देखिया हो,
त झन् कस्तो टल्किछ हामीलाई म त
कालै टल्कियो होला है।
गोरो।
अनि मम्मीको जिन्दगी चाहिँ फेरि अब त्यस्तै छ, दुईजनालाई त्यसरी डोराउने हिँडाउने मम्मीको जिन्दगी यस्तै छ। के छ र, जानु नि तपाईँ पनि हेल्प गर्नु उहाँलाई, एउटा छोरछोरी समात्न हेल्प गर्नु उहाँलाई। मान्दैन नि एलेक्स फेरि उहाँ मोबाइल। मैले के गीत गाउँदाखेरि ठिक हुन्छ थाहा? म त तँभन्दा नि अल्की भइछु।
हिल कत्रो लाउनु भयो नि तपाईँले।
अनि सुन न, मैले के गीत गाउँदा ठिक हुन्छ थाहा? अबि फाउन्डेसन कत्रो आएको जिस्काएको के।
जसले लगाए त्यसलाई भन्छु।
सो गाइज अङ्कललाई चाहिँ के गीत गाउँदा सुहाउँछ ल भन, छिटो भन तैँले, छिटो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन ईश्वर अङ्कलको बस।
खालि नगर्नु। थोत्रो गाडी थोत्रो बसको भाडा
ए भाडा कहाँ दिन्छु म, तेरो ठाडो चढ्दिन हिँड्छु म घुम्ती घुम्ती रोड पनि भइसक्या छ पिच। अनि बुढो घर बस्ने स्वास्नी माइत पस्ने
बुढो विदेश पस्ने स्वास्नी माइत पस्ने, यस्तै छ नेपालको चलन।
हो। ए मलाई त थाहै थिएन यस्तै रहेछ है। अबि यहाँ हेर्नु न नङसङ निक्लेर यता पनि दामी भयो।
यसो त यो दुइटाको मात्र।
गाइज मेरो चाहिँ केही पनि भएको छैन, मैले सुपर गुरुले चाहिँ मस्त लाएर टालेको छु यता पनि। अनि यो बाला पनि दामी देखेको छ। सिज गिफ्ट मी बाला हो कि नै, यहाँ देख्न सक्नुहुन्छ बाला चाहिँ हामीले।
बिहे भएपछि यस्तो छ गाइस, बाला मात्र लाउन नि पाए पनि।
मैले पनि रातो चुरा लाएर लगाउँला नि त, यो के छ र तिमीले मलाई त्यस्तो भन्न खोजेको? पिर्ती धरी सुइकी होइन, त्यसलाई बरु भेजा बनाउनु हुन्थ्यो नि, त्यो धरी सुइकी चाहिँ। सो गाइस सबैजना पुगिसक्नु भयो कि अब हामी मात्र हो। अनि त्यहाँ देख्न सक्नुहुन्छ चट्ट।
म दाइसँग राजु पठाइदिनु पर्यो।
अँ के सो गाइस आउनुभयो क्या होइन? सो गाइस त्यही नै हो, अब चाहिँ अङ्कल आउनुहुन्छ अनि त्यसपछि भेटौँ है त। गाइस अरूको इन्ट्री चाहिँ जिन्दगी अघि नै भइसकेको, तर हाम्रो एकदमै चिफ गेस्ट अब बर्थडेको एकदमै स्पेसल मान्छेको चाहिँ अझै पनि के भन्छ अरे, के भन्छ, पिसाब लाग्यो, पिसाब लाग्यो मलाई झ्याप्पै गाडी रोक, झाडी आउने बित्तिकै झ्याप्पै ब्रेक ठोक।
ए दाइ गाडी रोक न, गाडी आउने
गाउनु न गीत आउँदैन गाइस।
आउँछ, भिडियो बनाएको।
बट बाबालाई कुरेको, बाबालाई कुरायो गाडी धरी बन्द भयो। अब काका रिसाउँछ नि रे, के भन्नुहुन्छ अरे त्यहाँ?
तपाईँलाई हामी 2 घन्टा
तपाईँलाई हामीले 2 घन्टा कुरेको, रिस उठ्ने लड्ने हो सिङ्गल सिङ्गल।
होइन हजुर, मलाई हजुर सक्दिनँ।
अब देख्नु भयो नि गाइस, मेरो टोलतिर फेरि सब थर्किनुहुन्छ कि म यस्तो डन छु नि त, तँ डराउँछिस्?
हाइट साइड देख्दा डर लाग्दैन, बोली पनि डर लाग्दैन, खोइ किन डराउनुहुन्छ मलाई, त्योसँग डरै लाग्दैन।
ओए किन डराउनुहुन्छ त नि, आउनु न मिलौँ सिङ्गल सिङ्गल हल्का चलपल हानिदिएको के।
ए सरी,
अङ्कल मलाई के उता जाने हो न, 10 लाख दिन्न हो, साँच्चै हो के?
कहाँ जानु?
उता दिन्न, पत्याउँदैन नि त, पत्याउनु मैले सिरियस कुरा गरिनँ र अङ्कल। अङ्कल यस्तो नाच्न जान के? सो गाइज हामी चाहिँ के भन्छ अरे अगाडि ठाउँ नपुगेर भने पनि मम्मीहरू बसेर चाहिँ अलिकति डमक्क भयो।
बुझ्दैन अङ्कल, हामीलाई सिस्टममा जानु 10 10 10 30 हजार दिन्न। क्लब जाने हो, नाच्ने हो, आउने त्यहाँनिर आज
गाइज मेरो बर्थडे चिल चाहिँ उहाँ दुईजनाले गर्ने रे, गएर बन्दुक सन्दुक उडाउने रे।
कस्तो उहाँ दुईजनाले भने हामीले उडाउने होइन।
यस्तो गर्ने के तिमीहरू दुईजना यहाँ सुन न, तिमीहरू दुईजना साइडमा बसेर बन्दुक उडाउ, म चाहिँ बिचमा बसेर यसरी नाच्छु कि।
भरि हो र ये भन्ने होइन। सबैले ह्याप्पी बर्थडे भने एकैचोटि लाउने, एकैचोटि बर्थडे रहेछ त्यो।
अनि सो गाइज बाबा चाहिँ अझै पनि निस्किनु भएन, केही छैन, बाबा चाहिँ भर्खरै आउनु भएको। अनि हामी चाहिँ पछाडि ढाला पछाडि बसेको छौँ, किनकि हामीलाई यहाँ बस्न रमाइलो हुन्छ।
माइली हो
फेरि तपाईँहरूले गाली गर्नु होला, दुईजनाको पेटमा 6 जना हुनुहुन्छ, 4 जना हुनुहुन्छ।
गाई त्यस्तो हो। मैले अघि नै पनि भनेको छु मम्मीहरू मोटो हुनुहुन्छ अनि त्यहाँ बस्ने ठाउँ पुग्दैन। अब बुढो मान्छेले घर पछाडि बस्नु भन्नु भएन, अब चोलो सरेर भ्याएकै हुन्न।
गाइज तपाईँहरूलाई के हामी तिनजनामा साँच्चै झुट नबोली भन्नुपर्दा को क्युट लागेछ आज यसो कमेन्ट गर्नु है। मलाई चाहिँ नितै लाग्यो।
ए उता उता उता, मलाई त दुइटै सबै लाग्यो, मलाई सबै एउटै लाग्यो।
यिनीहरू चाहिँ त धपक्क सेतो होइन कि त। ल यहाँ यसलाई राख्दैछ त कसरी हुन्छ?
अङ्कल यस्तो पाप ताप नगर्नु न।
अङ्कल यस्तो नगर्नु के, इच्छालाई यसो गरेपछि त कहाँ हुन्छ। एकचोटि मेरो भिडियोमा हेलो भन्नु न, ह्याप्पी बर्थडे छोरी भन्नु न।
ह्याप्पी बर्थडे छोरी।
ओ ल है 10 लाख है डन है। अब यस्तै छ के गर्ने, अझै आएन नि त यत्रो बोल्दा धरी त कोही त। अबि के रे
के साग त्यहाँ पकाउनु भनेको कि नै साग?
यहाँ ठुलो पकाउनु होला कि साग, धेरै साग पाक्ने यही घर। एन्ट्री भयो गाडीभित्र, गाडीभित्र तपाईँहरू भिआइपी मान्छे। ल राम्रोसँग है, बुढी छिन् त्यहाँ, ऊ बुढी हेर्नु त त्यहाँ राधासँग भेट्यौ।
राधासँग भेट्यो?
सुन त बाबा, ए गरेर ढोका ड्याङ्ग पारिदिएँ नि त, त्यस्तो चाहिँ गर्न हुनु।
के अहिले फेरि
यताबाट के भयो?
कृष्णका 108वटा राधा छन् कि।
राधाको कस्तो र हाम्रो बाबाको चाहिँ एउटै राधा हो।
जिन्दगीमा अरू राधा हुनै सकेन।
जिन्दगीमा अरू राधा हुँदैन, मेरो बाबाको त्यही एउटा राधा हो, राधा खत्री।
पानी ल्याएको तँलाई
पानी त चाहिँदैन। सो गाइज हिरोनीहरू चाहिँ यता छन्, देख्न सक्नुहुन्छ।
पानी हिँडालिदिएको कि त्यहाँ सक्यो भने भनेर।
अनि यो हिरोनीको साथसाथै अर्को हिरो फेरि यता छन्।
भारी हो रही है।
पानी
बाउन्सर पनि लुतेला लुतेला रहेछ।
डान्स ओइ ल है, अलि मजाले समात है, जे पनि हुन सक्छ यहाँ त।
म त हामीलाई किडन्याप गर्न
ल वा तिमीहरूले मलाई ह्याप्पी बर्थडे भन है।
चिच्याउने तैँले पनि भन्।
1 2 1 2 3 go। टोल त खानु पर्यो नि गाइस, हल्का रमाइलो। गाइस अब अरूलाई जोस नआए नि मलाई चाहिँ जोस आउनु पर्ने हुन्छ। ल ल दाईहरू, मेरो आज ह्याप्पी बर्थडे, सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला। अब एकचोटि यहाँ ह्याप्पी बर्थडे भनौँ न त, सबैजनाले भनिहाल्छन् के।
ढिला नगर्नु।
बालै भएन। ए हामीलाई नदेख्नु भयो र उहाँहरूले।
सेतो मान्छे कालो किटकिटी भन्दा कम देखि होइन होला।
होइन राम्रो देखियो सबैलाई, आकाश दाइ जस्तै देखिएको।
लुगा सम्हाल है लुगा।
गाइस त्यही नै हो, अब चाहिँ स्टेसनतिर गएर भेटौँ ल।
पुलिसले झर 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 भन्यो नि माथि
अहिले गाइस हामीलाई अरूले केही नभने पनि पुलिसले प्लिज आज नरोकिदिनु होला, किनकि मेरो ह्याप्पी बर्थडे हो। वर्षमा एकचोटि आउँछ ह्याप्पी बर्थडे, हुन त वर्षमा दुईचोटि त कस्तो, दुईचोटि। तिमीहरूले मेरो लागि गीत गाऊ ल।
जाने कि उठाउने जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भए हार दुवैलाई सिँगारेर हिँड।
हसन कैसन ल ल
अत्याचार कसैको कहिले कहिले नसहनु।
भयो। अब गीत गायो भने चाहिँ फेरि इन्डियन आइडलमा बोलाउनु भयो भने अलिकति गाह्रो हुन्छ नि त, त्यो भएर। सो गाइस हामी चाहिँ हाइवे आइसक्यौँ। अब चाहिँ हामीलाई प्लिज इन्सपेक्टर साहबहरू मलाई देख्नु भयो भने पनि यो छोरी खाल्टो छ, ए गाडी रोक्नु भाइ, नगर न, रोक्नु यसरी हान्यो भने रोक्नुहुन्छ के, त्यसरी नहान न है।
ए 10 मिनट हामी ब्रेकमा ट्राफिक लाइटमा।
सुन न ला गाइस, आजको पनि यस्तो पालना गर्नु पनि हो। आज मेरो बर्थडेको दिन।
आज दिउँसो हामी एकचोटि गरेन ट्राफिक
के हो
गाइस वरिपरि मान्छेहरू हेर्नु, मेरो के भन्छ अरे बर्थडेमा जानलाई आउँदै गर्नु। कता आयो?
जान मिल्छ
ऊ यता पनि लाइन छ क्या। अब मेरो बर्थडे भनेपछि जताततै लाइन हुनै पर्यो होइन। सो गाइस त्यही नै हो, अब चाहिँ हामी उतैतिर गएर भेटौँला। मलाई समात्ने ल, thank you. मलाई
हेरेको थिएँ,
अभि भाउजू पछाडिबाट समात है मलाई।
मैले हेरेको थिएँ।
अब यस्तै छ, म हिरोनीको
पानी पोखेर
इन्ट्री भएपछि हेर्न भिजेछ।
त्यहाँ नानीको बोतलमा पानी राख्यो, त्यही माथि परेर यो
ईश्वर अङ्कल कहाँ जानु लाग्नु भएको त? ए ल जाम काका, पार्किङ
गाडी पार्किङ गर।
नो पार्किङ।
वेयर?
म रत्तो छ बराबर।
कहाँ जाने हो र? कस्तो होला,
ऊ त अचम्मले नाटक नगरे।
कस्तो होला, छोरीको बर्थडे नि एटेन्ड गर्नुहुन्न?
त्यस्तो होइन कि फेरि
ल ल भयो भयो, अब जानुभयो भने नआउनु है।
मान्छे नभेट्ने।
ए भेट्ने भेट्ने, कस्तो आवेशमा आएर भनेछु के गाइज।
हेलो हजुर,
सो गाइज अङ्कल चाहिँ साँच्चै जानुहुन्न अरे मम्मी, अहिले मान्छे भेटेर।
म त यहाँ आएन।
हेलो आउनु ल छिटै, ल बाई।
हजुर।
आउनुहुन्छ अरे जाम, अङ्कल मान्छे भेटेर आउनुहुन्छ अरे के, मम्मी झर्दै हुनुहुन्छ त्यहाँ, डिल मिल्दैछ कि बुढाबुढीको गन्थन मिल्दैछ। ल आउनु जाम। अब त्यहाँ गएर एकचोटि चिक्काम भनेको त घाँटी नै दुखे जस्तो भयो। ल ल बिस्तारै, मेरो बर्थडे हो भाइ। अघि उता त्यो मान्छेलाई त्यही भनेको त पुर्लुक्क हेरेको थियो होइन, के भने भनेर। हेलो को बहिनीले?
के भनेको त्यो बहिनीले? युट्युबर भनेको।
ए
म त के भन्छ अन्त हेरेको हेरे हो।
यस्तै छ अब के गर्ने त, मैले नाली साली केही पनि देख्दिनँ। हेलो हेलो गराउँछु भन्दै थियो, लाउनु
हेलो लाग्यो।
झर्नु भएन। ल गाइस त्यहाँ चाहिँ बुढाबुढीको डिल मिल्दैछ क्या फेरि।
कहाँ जानुभयो त?
डिल मिलेको छैन आज त फर्स्टमै हो के।
हेलो
मम्मी आउँदै हुनुहुन्छ। ओखो हामीलाई देखेर नितु जस्ट इक्जाम्पल के कोही हामीलाई देखेर फक्लकै ढल्यो भने तिमीले क्या
म त यस्तरी पानी उभाएर यस्तरी झर्किदिन्छु।
कसरी रे?
यस्तरी पानी उभाएर यस्तरी झर्यो, ढ्याम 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 हान्छु।
तपाईँ कोही मान्छे हामीलाई देखेर ढल्यो भने
झन् ढल ढल ढल।
त्यहाँ हेर्नु न मम्मीको जिन्दगी यस्तो छ। अब बेबी पाएपछि उहाँको जिन्दगी नि यस्तै हो, उहाँको जिन्दगी नि त्यस्तै।
यो पनि ठुलो हिला र अग्ली देख्ने होइन बराबर
तिमीले हिल लाउन
250 रुपियाँ दिनु। मेरो 250 रुपियाँ दिनु। दाजु मेरो 250 खाएर भाग्नु भएको उहाँले।
तपाईँ मेरो दुःखमा हाँस्ने, तपाईँ अहिले मेरो दुःखमा हाँस्ने, अहिले आएर
बर्थडेको दिन 250 बिहान बाल्नु दिनु।
तपाईँ मेरो दुःखमा हाँस्नु भएको, जहिले तपाईँ मेरो दुःखमा हाँस्ने। सो गाइस डेकोरेसन कस्तो भयो के भयो, मेरो दाईहरू चाहिँ आएर बस्नु भएको छ, तर उहाँहरूले के गर्नुभएको छ कसो गर्नुभएको छ चाहिँ थाहा छैन। त्यो चाहिँ म हजुरहरूलाई अहिले एकछिनमा उता गएपछि देखाउँछु ल।
Happy birthday to you. Happy birthday to you. क्यान्डलहरू ल्याइदिनु भएन। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Murthy. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Moti. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Moti. Happy birthday to you. Congratulation है हजुर। होइन बिचरा मेकअप पुसियोस् भनेर उसले रियल जस्तो त्यस्तै देखाउनु पर्छ लाइफमा। काटो कुरो हेर आमा सुन्दर रियल फेसियल भन्छ कि यसलाई। ल छोड्नु क्या बुढा, अब के काटा तिमीहरू जस्तो छ त्यस्तैमा ठिक छ। ल ल Happy birthday to you. Happy birthday, dear Moti. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Dausi. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Modi. Happy birthday to you. अब चाहिँ अति भयो। Happy birthday, Happy birthday to you. Happy birthday, dear Reshma. Happy birthday. Happy birthday.
कति मेहनत गरेर सास लाएर खानु भएको थियो।
बरे गर्नु भयो त कसम।
Happy birthday to you, happy birthday to you.
कहाँबाट उयो अहिले
छोड न बुढो भिडियो
रोशन दादा जानुहोस्, के खानुहोस् न, जानुहोस् न, जानुहोस् न।
कति बोल्दो रहेछ,
मलाई
केक नखाने जानुहोस्, जानु है।
कति बोल्दो रहेछ है।
म
बहुत कालो समात्छ बोल्यो बोल्यो दोस्त। आऊ त्यो ए हप्याएको रहेछ। यो कसो गर्नु त नि भिडियो मैले
Happy birthday to
Roshan भाइ यहाँबाट आऊ।
तर रोशन त्यसरी खान त हुँदैन।
यसलाई भोक लागेको छ भने
रोशन भोक लागेको होइन त्यो हिजो पनि
ह्याप्पी बर्थडे।
तपाईँलाई भोक लाग्यो?
दाइ भाउजूले खुवाइदियो।
ए बहिनी
खुवाइदिनुहोस्।
क्यामेरा गरेर
हस्त बेलुनतिर व्यस्त। Happy birthday, happy birthday दादा, ह्याप्पी बर्थडे।
यो किन आएको यहाँ बहुत
ये म रोशनले के खुवाइदिन्छ ल आइल। ह्याप्पी बर्थडे,
ए अब
ह्याप्पी बर्थडे भन्दा नि भयो अरे त्यो पनि। अनि त्यो अब 355 यति र 65 दिन भनेपछि 64 दिनमा
को हो भनेको के पछाडि बुढो।
ल टिका लगाइदिउँ न, टिका केक लगाइदिउँ न। ल गिफ्ट दिन्छ। यस्तो के मेरो फेरि यस्तो भयो कि गिफ्ट म लिएर आएको छु होइन, तर त्यो बोक्नै नसकेर गाह्रो भएर घर आएछ। ल
मैले भनेको थिएँ नि काले भाइ कति सजिलो छ है।
ए कति सजिलो छ। Happy birthday to you,
अब लाउनु
ऊ त्यसलाई दिनु, त्यसलाई दिन्छ।
बहिनी लौ
happy birthday Resham.
ल, ह्याप्पी बर्थडे टु you धोर्नाके। आशीर्वाद दिनुपर्छ के सधैँ अघि बढे
म फेरि घोडो आएको हुन्छ
सफलताले शिखर चुम्नु, डाँडा काँडा ढकमक्क ढाक्नु, प्रगति गरेर प्रगति उन्नति गर्नु। अनि गिफ्ट त राम्रै छ, मन पराउनु।
ए पछि प्रीति बहिनीलाई दिन लाग्ने म दामी गीत गाउँछु कि।
अनि सुन न,
Thank you so much.
हेर न कस्तो गीत ल।
देऊ देऊ, तिमीले दिने मैले दिने एउटै त हो नि त।
ल अब मेरो एकदमै स्पेसल गिफ्ट होइन। देखिस् तँलाई कति हेला गर्छ तिमीले।
मेरो दोस्त बत्तीबाट ल्याइन्छ अहिले।
Thank you.
Love you. चुप नि आऊ।
जाऊ जाऊ।
चल्छु।
अनि म त तिनवटा
होइन होइन।
बोका दारी ल तर यो छोरो पड्किन्छ, पड्किन्छ है एलेक्स, पड्क्यो।
टिका लाउनु।
खै त दियो। लगायत सबैले प्रीति बहिनीको लागि एउटा गीत गाइदिउँ है।
ल।
पठाइदिनु।
नयाँ घर हुन्छ, नयाँ घर हुन्छ, तर पनि जान प्यारी स्वर्ग सर हुन्छ, दुःख साटौला, दुःख साटौला प्यारी सुख साटौला, अब जिन्दगी सँगै काटौला।
कसको लागि गीत आएको त? कसको लागि गीत आएको? ए म त यसलाई
दाँतेको लास्ट नेगेटिभ माइन्ड छ क्या त्यहाँ मलाई।
कति सजिलो बहिनीलाई तिमीलाई आएर दिएन यार, रोक्दै क्या ब्रेक हान्दियो कि।
गाइज अनि म चाहिँ बर्थडे गर्ल यता छु, लम्पसार परेको छु। मलाई चाहिँ कसैले पनि सोध्दैनन् खान्छौ खाँदैनौ भनेर। मलाई चाहिँ खानाभन्दा पनि बढी सबैजनालाई खुवाउन पाएँ भन्ने चाहिँ अलिकति मनमा सन्तोक हुन्छ। अनि उहाँहरूलाई चाहिँ अब स्पेसल गेस्ट कसैलाई पनि राम्रोसँग
यता हेर्नु भनेको के?
होइन गरिराख्नु हो नि।
उनीहरू यहाँ आउँदैन क्या, जति भयो नि आउँदैन कहिले।
एकछिन
यो बसको लागि सानो बाबाले खाइदिनु
होइन, खाजा सेतो
होइन, यो बफ हो कि चिकन हो यो मोमो?
के हुन्छ र?
मम्मीले बफ हो कि?
ल ल खानु खानु, let's enjoy guys. सबैजना यता हुनुहुन्छ, आधी पार्टी भनेपछि आधी पार्टी चाहिँ उता हुनुहुन्छ, सबैजना चाहिँ उता बस्नु भएको छ। अनि मेरो गिफ्ट चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, त्यता कुनामा छ। अनि हामी चाहिँ यहाँ लतरम्म परेको छौँ। के भन्छ अरे, अनि दाईलाई चाहिँ कराउँदैछु कि नि त्यसले यहाँ के भन्छ अरे, किन यस्तो भन्दै भन्दै के भयो बाबा? कोक खाने? सो गाइज यहाँ चाहिँ सबैलाई चिठ्याउँदा चिठ्याउँदा कोही पनि आएको छैनन्, बट सबैजनाले गाली खाना मात्र खोजेको छन्। खानेकुरा आइसकेपछि ट्याप्पा ट्याप्पा खाए नि हुन्थ्यो, कसैलाई केहीको मतलबै छैन, वास्तै छैन। के भएको यस्तो, आखिर के हो यस्तो, किन यस्तो भएको गाइज? बाबालाई चाहिँ यता बाबा यता हुनुहुन्छ, मम्मीहरू उता हुनुहुन्छ, यता हुनुहुन्छ सबैजना, यता देख्न सक्नुहुन्छ।
भने कस्तो अब सबै खाँदै ल्याइन्छ, कसले के भनेको भन्ने पनि थाहा हुँदैन कि।
तिमीहरू त्यहाँ गाली खाँदै बस, तिमीहरूलाई यहाँ आयो भनेको बुझ्दैनौ?
अनि यसो भयो भने उता के भनेको यता के भनेको के थाहा हुन्छ त, होइन र?
सो गाइज त्यही नै, अब चाहिँ मै उठेर मेसो मिलाउनु पर्यो। ल ल।